आन्दोलनकारीले धेरै पटक फुली खुसिदिएका छन्, युनिफर्म च्यातिदिएका छन्, एक्लै पारेर पिटेका छन्।
त्यहाँको कार्यकर्ता मेरो यो यतादेखि यता निकाल्यो।
थापाले गौरवको कमान्ड सम्हालेका थिए। त्यहाँ गोली चल्यो।
खराई साहब हुनुहुन्थ्यो, भ्यालीबाट ल्याइदियो, तुरन्त तिमीबाट हेल्मेट भनेर त्यहाँ गएर र क्यामेरामा लाठीको ठाउँमा उहाँहरूको क्यामेरा, उही धुलो, उही ढुङ्गा, उही माटो, उही खाने, उही।
Third National Photo Journalism Award 2075 Shri Madhav Bahadur थापाज्यू, पूर्व सशस्त्र प्रहरी नायब महानिरीक्षक।
नेपालमा कुनै फोटो सबैभन्दा बढी पटक प्रकाशित भएको छ भने त्यही नै भएको छ। काठमाडौँका रैथाने बज्राचार्यले तस्बिरको फ्रेम गर्भमै बोकेर आए। खिचेको पार्दैमा तस्बिर त बन्दैन, त्यसका लागि ठूलो मेहनत र कला चाहिन्छ, ठूलो साधना र तपस्या चाहिन्छ, साथमा इमान्दार प्रयास चाहिन्छ। यिनै सर्वमान्य सिद्धान्तलाई स्वीकार गरेका आइकनको नाम हो मीनरत्न बज्राचार्य।
Photo Journalism Award 2075 Shri Minratna बज्राचार्यज्यू फोटो पत्रकारिताका माध्यमबाट नेपालको प्रचार प्रसार एवं श्रीवृद्धिमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको चर्चा गर्न शब्दहरू नै छैनन्। वैभवशाली जीवनको विकल्प हुँदाहुँदै पनि फोटो पत्रकारितालाई नै आफ्नो पेसा बनाएर धेरैको लागि प्रेरणाको स्रोत बन्नुभएको कुरा वीर बनेशमान सिंहको जीवन कला कालका फोटोग्राफी लगायतका दीर्घ जीवन एवं फोटो पत्रकारिताको क्षेत्रमा निरन्तरताको लागि समेत राष्ट्रिय फोटो पत्रकार समूह नेपाल हार्दिक कामना गर्दछ। Congratulations, Rajanji, and thank you, Rajeshwar, and thank you. धेरै धेरै बधाई र शुभकामना श्री श्याम चित्रकारज्यूलाई। सम्पदाको क्षेत्रमा उहाँले पुर्याउनु भएको फोटो पत्रकारिताको योगदानको कदर गर्दै यो फोटो पत्रकारिता पुरस्कार हामी प्रदान गरिरहेका छौँ। एनएफपिजे हरिगोपाल प्रधान फोटो पत्रकारिता पुरस्कार। यस पुरस्कारबाट सम्मानित हुने तेस्रो व्यक्तिको म नाम लिन चाहन्छु र उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनोरञ्जन फोटो पुरस्कार श्री महेश प्रधान। अहिले उहाँ कान्तिपुर पब्लिकेसनसँग आबद्ध हुनुहुन्छ, विशेष गरेर नारी र कान्तिपुर साप्ताहिकका लागि उहाँ फोटो पत्रकारिता गर्नुहुन्छ।
सबैभन्दा पहिला आज मलाई गरिएको यो सम्मान कार्यक्रमका लागि आयोजक संस्था राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष श्री राजेन्द्र चित्रकारज्यू लगायत पदाधिकारीहरू एवं समस्त सदस्यज्यूप्रति म मेरो परिवारको तर्फबाट हार्दिक आभार गर्दै धन्यवाद ज्ञापन गर्छु र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। सक्रिय फौजी जिम्मेवारीबाट अलग भएको करिब 10 वर्षपछि पनि मेरो व्यावसायिक कार्यको उच्च मूल्याङ्कन गर्दै सम्मान प्रदान भएकोमा म अत्यन्तै हर्षित भएको छु। असल कार्यको समय समयमा उच्च मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा विश्वस्त भएको छु। यसले मलाई आगामी दिनहरूमा पनि अझै अभिप्रेरित गरिरहनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। विक्रम सम्वत 2035 सालबाट सुरु भएको मेरो राष्ट्र सेवाको दौरान नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 30 वर्ष सेवाको धेरैजसो समय भिड नियन्त्रण राइट कन्ट्रोलको सिलसिलामा काठमाडौँ भ्यालीको गल्ली गल्लीमा हेलमेट र लट्ठी बोकेर दौडँदा फोटोग्राफर मित्रहरू पनि क्यामेरा बोकेर कुदेको मेरो मनमा सधैँ सम्झिरहेको हुन्छ। आजको यस कामले पहिलाका ती दिनहरूलाई फेरि सम्झाइदिरहेको छ। 36 सालको जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन, विभिन्न घटनाहरू पछिको परिस्थितिमा हुने आन्दोलन, ऋतिक रोशन घटना, इराक घटना, तराई आन्दोलन र राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अति नै संवेदनशील जिम्मेवारीहरू कुशलतापूर्वक सम्पन्न गर्ने अवसर प्राप्त भयो। नेतृत्वले सुम्पिएको जिम्मेवारीहरूमा आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा थुप्रै किसिमका अनुभवहरूबाट पनि लाभान्वित हुने अवसर प्राप्त भयो। बहालमा रही शान्ति सुरक्षाको लागि खटिँदा विभिन्न विभिन्न विषय परिस्थिति माझ पनि गुज्रिनु परेको सन्दर्भमा सञ्चार जगतको अविस्मरणीय सहयोग प्राप्त रह्यो। फोटो पत्रकार मित्रहरूको विशिष्ट सहयोग एवं सद्भाव प्राप्त भयो, जसको म मुक्त कण्ठले प्रशंसा गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै विषम परिस्थितिमा खटिने फोटो पत्रकारिता जोखिमपूर्ण हुने सन्दर्भमा राज्य लगायत सरकारवाला पक्षहरूले पनि उचित प्रबन्धका लागि आवश्यक पहल गर्न सम्बन्धित निकायहरूमा अनुरोध चाहन्छु। यसै कार्यको लागि सानो भए पनि टेवा पुगोस् भन्ने अभिप्रायले यस्तो जोखिमपूर्ण जिम्मेवारी निर्वाह गर्ने मित्रहरूलाई थोरै भए पनि हौसला अभिवृद्धि गर्न सकियोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट रु. 2 लाखको अक्षय कोष स्थापना गर्ने यसै अवसरमा प्रतिज्ञा गर्दछु। अन्त्यमा यो भव्य कार्यक्रम बीच सम्मानित हुने अवसर प्राप्त गरी दुई शब्द बोल्ने अवसर समेत प्रदान गर्नुभएकोमा आयोजकवर्गप्रति पुनः एकपटक हार्दिक आभार प्रकट गर्दछु। जय नेपाल।
Secretary Kajal Hazra, Member of BJP, M. Mizanur Rahman Khan. It's a privilege and pleasure to have all the people representing BJP, Bangladesh Photojournalists Association, and this BPJA, and we hope a fruitful collaboration in coming days with NFPJ.
ले आयोजना गरेको कार्यक्रममा मैले इमानसित भनेको त्यस्तै त्यस्तै होला भन्ने मैले बुझेको थिएँ। तर म यहाँ आइसकेपछि मलाई के लाग्यो भने म नआएको भए ठुलो घाटा हुने रहेछ मलाई भन्ने मलाई लाग्यो। तपाईँहरूले यो फोटो पत्रकारिताको इतिहासको जगमा उभिएर तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ त्यसको एउटा शब्द चित्र प्रस्तुत गर्नुभएको छ। केही प्रतिनिधि पात्र साथीहरूलाई उभ्याउनु भएको छ, सम्मान गर्नुभएको छ। वास्तवमा यसले के देखाउँछ भने तपाईँहरू कसरी प्रगति गर्दै हुनुहुन्छ चुनौतीका बिचमा पनि भन्ने केही झल्को दिन्छ यसले। तपाईँहरूको यो प्रगतिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। मलाई अघि माधव थापाजीको बारेमा तपाईँ एउटा प्रस्तुति तपाईँहरूले गर्नुभयो। मलाई लाग्दै थियो मैले यहाँ आएर बोल्नुपर्छ भनेर बोल्नको लागि बोले होइन। मलाई के लाग्दै थियो भने माधव थापा पुलिस अफसरको एउटा यस्तो प्रतिनिधि हो जो आफ्नो पेसागत दक्षतामा काबिल छ। मैले एउटा घटना म सम्झँदै थिएँ, माधवजी गइसक्नुभयो कि हुनुहुन्छ? हुनुहुन्छ। म सम्झँदै थिएँ, उहाँले वर्णन गर्दै हुनुहुन्थ्यो, त्यो एउटा घटना यिनले बोल्छन् कि बोल्दैनन् भन्ने मलाई परेको थियो, तर उहाँले बोल्नुभयो। वास्तवमा उहाँले जस्ताको तस्तै भन्नुभयो। त्यो सिंहदरबार अगाडिको प्रमुख प्रतिपक्षी त्यस बेलाको नेकपा एमालेका नेताहरूको उपस्थितिमा वास्तवमा निषेधित क्षेत्रलाई समेत वास्ता नगरेर त्यो त्यसबेला एउटा निश्चित मुद्दाहरूमा सुरु भएको आन्दोलनमा मनमोहन अधिकारीदेखि मदन भण्डारीसम्म सबै हुनुहुन्थ्यो। हामी सबै त्यहीँ थियौँ। त्यहाँ जबरजस्त झडप हुँदा पनि बेसरी रिस उठिएको थियो माधव थापासित। उहाँको बारेमा अनेक ढङ्गले कुरा सुनेका थियौँ हामीले, तर मैले त्यहाँ एउटा यस्तो दृश्य देखेँ। त्यो दृश्य देखेपछि माधव थापाप्रति मेरो बुझाइ पूर्ण रूपमा परिवर्तन भयो। त्यो के थियो भने उहाँलाई आन्दोलनकारीहरूसितको झडपमा त्यो त्यो फलामका काँटीहरूले झ्याम्मै यहाँ हानेको थियो, रक्ताम्य थियो। रक्ताम्य हुँदाखेरि बेसरी रिस उठ्नुपर्ने, ठटाउनु पर्ने। माधव थापा दिज अत्यन्त संयम भएर, शालीन भएर, परिस्थितिलाई भड्किन नदिने हिसाबले बगेको, भलभली बगेको रगतलाई हातले पुछ्दै हिँडिरहँदा मेरो त्यसबेला सम्मान भाव जागेको थियो। मैले त्यसबेला माधव थापालाई के सोचेको थिएँ भने त्यसबेलासम्म एउटा दानवीय स्वभावको यो पुलिस अफिसर भन्ने बुझ्दै थिएँ। मलाई के लाग्यो भने यी योग्यतम एउटा पेसागत दक्षता भएका प्रहरी अफिसर रहेछन् भन्ने मैले बुझेँ। भन्दै जाँदा उहाँले बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने लागेको थियो, बोल्नुभयो। वास्तवमा त्यो सबै जीवन्त स्थिति फोटो पत्रकार साथीहरूले उतार्नुभयो। अर्को मिनजी, मलाई के लाग्दै थियो भने यहाँ साथीहरूले पुरस्कृत गर्ने हुनुभयो, तर यो मिन बज्राचार्यलाई बोलाउँछन् कि बोलाउँदैनन् भन्ने म पर्खँदै थिएँ। मिन बज्राचार्य अगाडि हुनुहुन्न रहेछ, बिचमा मैले देखिनँ पनि। मिन बज्राचार्यलाई नबोलाउने हो, पुरस्कृत नगर्ने हो भने के को राष्ट्रिय पुरस्कार दिने होला भन्ने मनमा खुलबुल खुलबुल थियो। मिन बज्राचार्य यहाँ बोलाउँदाखेरि म साँच्चै भनेको म गदगद भएँ हर्षले। मिन बज्राचार्यलाई म एउटा यस्तो खालको फोटो पत्रकार मान्छु जो साँचो अर्थमा यथार्थलाई तस्बिरमा उतार्छ। त्यस्तो एउटा व्यक्तिलाई सम्मान गर्नुभयो। म मिनजीले जो सम्मान पाउनुभयो, पुरस्कृत हुनुभयो, उहाँलाई पनि बधाई भन्न चाहन्छु। मैसित बस्नु भएको छ राजेन्द्र चित्रकार। यी राजेन्द्र चित्रकार आजका मान्छे होइन। सोधेँ कति वर्ष हुनुभयो भनेर सोधेँ अहिले मैले, उहाँले लगभग 60को हाराहारी भन्नुभएको छ। अलि बढाएँ कि क्या हो, 60को हाराहारी भन्नुभएको छ। मैले राजेन्द्रजीलाई कहिले चिनेको भने बहुदलीय व्यवस्था आउन साथदेखि मैले चिन्दैछु। अघि माधव थापाले भने जस्तै जहाँ जहाँ दङ्गा फसाद आन्दोलन उत्पात भएको छ त्यो ठाउँमा राजेन्द्र चित्रकार म देख्थेँ। वास्तवमा उहाँ यो सङ्गठनको अहिले अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ अत्यन्त एउटा योग्यतम प्रोफेसनल फोटो पत्रकार हो। म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। जो जो साथीहरू जुन जुन सङ्गठन संस्थासित आबद्ध हुनुभयो त्यो साथीहरूलाई जो सम्मान गरिएको छ, म साँच्चै भन्न चाहन्छु उपयुक्त पात्रहरूलाई योगदानको आधारमा, पेसागत दक्षताको आधारमा सम्मान गर्ने काम भएको छ। यो सङ्गठन, यो आयोजक साथीहरूलाई म यो एउटा उचाइबाट प्रदान गर्नुभएको सम्मानको लागि पनि प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। वास्तवमा मैले यहाँ आएर कति कुरा सिकेँ, के के सिक्यौ भनेर सोध्नुभयो भने म फरर भन्न सक्दिनँ, तर एउटा कुरा साँचो हो, मैले निकै धेरै कुरा सिकेँ। यो सिक्ने मौका दिनुभयो, तपाईँलाई म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मलाई फोटो पत्रकारिताको बारेमा बोल भन्दा म क ख पनि जान्दिनँ राम्ररी, तर मेरो मनको एउटा कुरा भन्न चाहन्छु म। तपाईँहरू फोटो पत्रकारहरूले फोटो खिच्नुहुन्छ, खाल खालका फोटो खिच्नुहुन्छ, ठिक छ, तर म एउटै कुरा भन्न चाहन्छु, फोटो पत्रकार साथीहरू तपाईँहरू बोल्ने फोटो खिच्नुहोस्, बोल्ने फोटो हामी हेर्न चाहन्छौँ। जुन फोटोले बाणी दियोस् त्यस्तो बाणी दिने फोटो खिच्नु पर्दछ। केही केही प्रयत्न भएका छन्, त्यो प्रयत्नको लागि म प्रशंसा गर्न चाहन्छु। बोल्ने फोटोहरूको आवश्यकता छ। फोटो पत्रकारिताको क्षेत्रमा रहनुभएका साथीहरूले त्यस दिशामा लाग्नुपर्छ। अहिले हामीहरू अरू धेरै कुरा नगरौँ, म एउटा कुरा भन्न चाहन्छु। हामीले एउटा नारा अगाडि सारेका छौँ, नारा होइन, त्यो आकाङ्क्षा हो। समृद्ध नेपाल, सुखी नेपाली, यो राष्ट्रिय आकाङ्क्षा हो। यो समृद्ध नेपाल, सुखी नेपाली भन्ने यो आकाङ्क्षा कसरी साकार हुन्छ? साकार हुने एउटै उपाय छ, सही राजनीतिको स्केलेटनमा विज्ञताको मांसपेशी भरेर समृद्धिको सुन्दर तस्बिर बनाउन सकिन्छ। तपाईहरू यो विज्ञताको मांसपेशी भर्ने एउटा खण्ड हो। त्यसकारणले पनि तपाईहरू अगाडि बढ्नुहोस्, प्रगति गर्नुहोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो कार्यक्रमबाट म अत्यन्त प्रभावित भएको छु। माधवजीले जस्तै म पनि केही गरौँ गरौँ जस्तो लागे पनि मैले गरिहाल्ने आँट गरेका छैन। तर म यो सङ्गठनको साथीहरूलाई भन्न चाहन्छु, यो फोटो पत्रकारितालाई अगाडि बढाउनको लागि मेरो तर्फबाट, मैले एज ए मिनिस्टर भने होइन, एज ए पार्टी लिडर भनेको होइन, एज ए कमनर म तपाईँहरूसित सँगसँगै हिँड्न चाहन्छु। तपाईँहरूको यो अभियानलाई सधैँ साथ दिन चाहन्छु।
So this is a pleasure to take this moment.